नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। याक्थुङ भाषा कार्यान्वयन सरोकार समूहले शुक्रबार प्रदेशका प्रमुख, मुख्यमन्त्री र सबै मन्त्रीहरूलाई याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषाका रूपमा कार्यान्वयन गराउन ध्यानाकर्षण गराएका छन्। नेपालको संविधान 2072 को धारा 28 को उपधारा 6 को खण्ड क मा सरकारी कामकाजको भाषाका रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा आयोगले सिफारिस गर्ने भनी भएको व्यवस्था अनुसार भाषा आयोगले मिति 2078 भदौ 21 गते सरकारी कामकाजको भाषाका आधारहरूको निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 शीर्षकमा नेपाल सरकार समक्ष सिफारिस प्रतिवेदन पेश गरेको स्मरण गराउँदै रैथाने समुदायको चाहना र आकांक्षा पूरा गर्न माग गरिएको हो। आयोगले 11 भाषाहरू मैथिली, लिम्बू, भोजपुरी, बजिया, तामाङ, नेवार, गुरुङ, मगर, अवधी, थारू र डोट्याली भाषालाई सरकारी कामकाजको भाषाका रूपमा समावेश गरेको छ। प्रदेश 1 को हकमा याक्थुङ लिम्बू र मैथिली भाषा सिफारिसमा परेका छन्। प्रदेश 1 को हकमा लिम्बू भाषा र मैथिली भाषा सिफारिसमा परेका छन्। संविधान अनुसार नेपाल सरकारले प्रदेश सरकारलाई अवगत गराएको कुरा अपेक्षा गर्दै संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा निहित भएको हुँदा सो बमोजिम आवश्यक कानुन निर्माण गरी कार्यान्वयनका लागि प्रदेश सरकार र प्रदेश सांसद समक्ष माग गरिएको समूहका संयोजक मोहन तिगालाले बताउनुभयो। बागमती प्रदेशमा तामाङ र नेपाल भाषालाई कार्यान्वयन गर्नको लागि विधेयक तयार पारी राजपत्रमा प्रकाशित गरी कानुनको रूपमा कार्यान्वयन भइसकेको सन्दर्भलाई पनि उहाँहरूले ज्ञापन पत्रमा उल्लेख गर्नुभएको छ। ज्ञापन पत्रमा मोहन तिगेला, अमित थेबे, आलोक हाङसुरुङ, हितराम तिलिङ, धनेन्द्र जबेगु, प्रवेग हाङसुरुङ, विनिता मादेन, निलिफा सुब्बा, स्वर्णिमहाङ फोम्बो, सेसेहाङ फियाक, दिल्ली लिमदङ, दिनेश तिलिङ, युवाहाङ तुमाम्फी, बिनु चेम्जोङ, विष्णु थाम्देन लगायतले हस्ताक्षर गर्नुभएको छ। ध्यानाकर्षण पत्र बुझाइसकेपछि बाहिरी गेटमा आएर प्लेकार्ड सहित उहाँले शान्तिपूर्ण प्रदर्शन गरेका थिए।
तर हामीले खासै अहिलेसम्म कसैले उठाएकै देखेनौँ। अनि हामीले धेरै सङ्घ संस्था र पहिचानवादीहरूको मुख पनि हेऱ्यौँ, यो बाटो पनि हेऱ्यौँ, यो नदेखेपछि हामीले एकपल्ट चाहिँ आफैले जाउँ त, अब सचेत नागरिक भएपछि कुरा गर्न त पाइन्छ भन्ने एउटा ऊ भएर चाहिँ हजुरलाई एउटा सानो यो ज्ञापन पत्र यसो बुझाउनको लागि आएको छौँ। अब यसमा चाहिँ विक्रम अलिक छिटै भन्नुहुन्छ।
ल, हुन्छ, धेरै धेरै धन्यवाद। र सर्वप्रथम चाहिँ हाम्रो माननीयज्यूलाई यो कार्यकालको लागि धेरै धेरै बधाई र शुभकामना। म सरस्वती आजको हाम्रो यो प्रतिनिधिमण्डलको उद्देश्य यो सानो एउटा कागजमा हामीले कोरेको छ, त्यो म वाचन गर्ने अनुमति चाहेँ। मिति 2081 जेठ 18 गते। माननीय लीला बल्लभ अधिकारीज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्री, प्रदेश नम्बर 1, विराटनगर। विषय: याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपालको संविधान 2072 को धारा 28 को उपधारा 6 को खण्ड क मा सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा आयोगले सिफारिस गर्ने भनी भएको व्यवस्था अनुसार भाषा आयोगले मिति 2078 भदौ 21 गते सरकारी कामकाजको भाषाका आधारहरूको निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 शीर्षकमा नेपाल सरकार समक्ष सिफारिस प्रतिवेदन पेश गरेको छ। सो सिफारिसमा 11 भाषाहरू, जस अन्तर्गत मैथिली, लिम्बू, भोजपुरी, बज्जिका, तामाङ, नेवार, गुरुङ, मगर, अवधी, थारू र डोट्याली समावेश गरिएका छन्। जस अनुसार प्रदेश 1 को हकमा याक्थुङ अथवा लिम्बू र मैथिली भाषा सिफारिस गरिएका छन्। संविधान अनुसार नेपाल सरकारले प्रदेश सरकारलाई अवगत गराएको कुरा अपेक्षा गर्दै संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा निहित भएको हुँदा सो बमोजिम आवश्यक कानुन निर्माण गरी कार्यान्वयनका लागि प्रदेश सरकार र प्रदेश संसद समक्ष माग गर्दछ। प्रदेश 3 मा तामाङ र नेपाल भाषा कार्यान्वयन गर्न विधेयक तयार भई पारित हुँदै राजपत्रमा प्रकाशित गरी कानुनको रूपमा कार्यान्वयन भइसकेको सन्दर्भमा पूर्वको प्रदेशमा समेत सोही मुताबिक काम कारबाही अगाडि बढाएर प्रदेशवासी जनता एवं रैथाने समुदायको उत्कट चाहना र आकांक्षा पूरा गर्न माग गर्दछौँ। नगेन सेवारो। हस्ताक्षरकर्तामा हामी मोहन तिगेला, अमित थेबे, आलोक हाङसोरङ, हितराम तिलिङ, धनेन्द्र जबेगु, प्रवेग हाङसोरङ, विनिता मादेन, निलिफा सुब्बा, स्वर्णिमा बोम्बो, सेस्याङ खियाक, दिल्ली लिङदम, दिनेश तिलिङ, योबाङ तुम्बाम्बे, बिनु चेम्जोङ, विष्णु थामदेन, उदय कुरुम्बाङ, नसल खजुम चोङबाङ, दिपेश हुक्पा चोङबाङ, सुगम लिम्बू हुक्पा चोङबाङ लगायत हामी छौँ। र अहिले चाहिँ हामीले यो एउटा लुज फोरमको नाममा याक्थुङ भाषा कार्यान्वयन सरोकार समूह भनेर यहाँ राखेका छौँ। हस्त धन्यवाद।
अमित सर आउनुहोस् न।
ठिक छ, अब हजुरको कुरो हामी छलफल त चलिरहेको थियो, बागमतीमा पछि यता के गर्नुपर्छ भन्ने कुरो अब हल्का रूपमा गर्नुपर्छ प्रदेशले होइन। यो चाहिँ राज्यको कर्मचारीको कुरो होइन, अब विधेयकै पास गर्ने विषयको कुराहरू चाहिँ राज्यको होइन। अब संविधान अनुसार दुईवटा प्रदेशले प्रदेशको दुईवटा भाषा पालन गर्ने भयो होइन। याक्थुङ भाषा गर्ने भन्ने सन्दर्भमा छलफल होला होइन। अब यो नआउँदाखेरि छलफल एकचोटि हाम्रो चरणमा चलेको चाहिँ भयो, कार्यान्वयन गर्यो, के गर्ने भन्ने विषयमा हाम्रो मुलुकमा चलेको चाहिँ छ। भाषा संस्कृतिको चाहिँ संरक्षणको विषयमा सामाजिक विकास मन्त्रालय पनि सम्बद्ध हुन्छ। कानुन बनाउने विषयमा चाहिँ कानुन मन्त्रालयले गर्नुपर्ने भयो। यदि टाइम छ, समय छ भने सामाजिक विकासमा पनि बुझ्दा राम्रो हो।
सामाजिकमा गयौँ मन्त्री सचिवज्यू, तर उहाँ मन्त्रीज्यू हुनुहुन्न थियो, हामीले छोड्न चाहिँ छोडेको छौँ।
सामाजिकले भाषा संस्कृतिको संरक्षण गर्ने विषयको दायित्व हो, कानुन बनाउने कानुन मन्त्रालयको दायित्व हो, हामीले समन्वय गर्ने दायित्व हुनाले समन्वयकारी भूमिकामा प्रशासनिक निरीक्षकको तर्फबाट हुने कुराहरू मैले गरिदिइहाल्छु।
हजुर
र सम्बोधन चाहिँ माननीय मुख्यमन्त्रीसँग भएको कारणले गर्दा मैले माननीय मुख्यमन्त्री आइसकेपछि यो विषयमा छलफल गर्छु र तपाईँहरूको भावनाहरू उहाँ समक्ष बोलाउनेछु।
हुन्छ। अब यो अहिले आज हाम्रो आउनुपर्ने कारण चाहिँ यो भाषा आयोगले सातैवटा प्रदेशमा 11वटा भाषाहरू जम्मै सिफारिस गरेको थियो। अब यो बागमती प्रदेशमा त लागू पनि भइसक्यो नेपाल भाषा र तामाङ भाषा। यो प्रदेश एकमा चाहिँ यो अब ऐन नियम बन्ने प्रक्रियामै गएन, टेबलिङसम्म भएन मन्त्रीज्यू। यो कुरालाई चाहिँ अब हामीले एक्सपेक्ट गरेका थियौँ अहिलेसम्म यो पहिचानवादीहरू विभिन्न सङ्घ संस्थाहरूले उठाउँछन् भनेर, तर हामीले खासै अहिलेसम्म कसैले उठाएकै देखेनौँ। अनि हामीले धेरै सङ्घ संस्था र पहिचानवादीहरूको मुख पनि हेऱ्यौँ, यो बाटो पनि हेऱ्यौँ, यो नदेखेपछि हामीले एकपल्ट चाहिँ आफैले जाउँ त, अब सचेत नागरिक भएपछि कुरा गर्न त पाइन्छ भन्ने एउटा ऊ भएर चाहिँ हजुरलाई एउटा सानो यो ज्ञापन पत्र यसो बुझाउनको लागि आएको छौँ। अब यसमा चाहिँ बाँकी कुरा अमितजीले भन्नुहुन्छ।
हुन्छ
पहिला भनिसकौँ अनि बुझौँ है त। हस्।
ल, हुन्छ, धेरै धेरै धन्यवाद। याक्थुङ नगेन के सेवा र सर्वप्रथम चाहिँ हाम्रो माननीयज्यूलाई यो कार्यकालको लागि चाहिँ धेरै धेरै बधाई र शुभकामना। म सरस्वती आजको हाम्रो यो प्रतिनिधिमण्डलको उद्देश्य यो सानो एउटा कागजमा हामीले कोरेको छ, त्यो म वाचन गर्ने अनुमति चाहेँ। मिति 2081 जेठ 18 गते।
उताबाट उताबाट उताबाट।
माननीय लीला बल्लभ अधिकारीज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्री, प्रदेश नम्बर 1 विराटनगर। विषय याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपालको संविधान 2072 को धारा 28 को उपधारा 6 को खण्ड क मा सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा आयोगले सिफारिस गर्ने भनी भएको व्यवस्था अनुसार भाषा आयोगले मिति 2078 भदौ 21 गते सरकारी कामकाजको भाषाका आधारहरूको निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 शीर्षकमा नेपाल सरकार समक्ष सिफारिस प्रतिवेदन पेश गरेको छ। सो सिफारिसमा 11 भाषाहरू जस अन्तर्गत मैथिली, लिम्बू, भोजपुरी, बज्जिका, तामाङ, नेवार, गुरुङ, मगर, अवधि, थारू र डोट्याली समावेश गरिएका छन्। जस अनुसार प्रदेश 1 को हकमा याक्थुङ अथवा लिम्बू र मैथिली भाषा सिफारिस गरिएका छन्। संविधान अनुसार नेपाल सरकारले प्रदेश सरकारलाई अवगत गराएको कुरा अपेक्षा गर्दै संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा निहित भएको हुँदा सो बमोजिम आवश्यक कानुन निर्माण गरी कार्यान्वयनका लागि प्रदेश सरकार र प्रदेश संसद समक्ष माग गर्दछौँ। प्रदेश 3 मा तामाङ र नेपाल भाषा कार्यान्वयन गर्न विधेयक तयार भई पारित हुँदै राजपत्रमा प्रकाशित गरी कानुनको रूपमा कार्यान्वयन भइसकेको सन्दर्भमा पूर्वको प्रदेशमा समेत सोही मुताबिक काम कारबाही अगाडि बढाएर प्रदेशवासी जनता एवं रैथाने समुदायको उत्कट चाहना र आकाङ्क्षा पुरा गर्न माग गर्दछौँ। नगेन सेवारो। हस्ताक्षरकर्तामा हामी म मोहन तिगेला, अमित थेबे, आलोक हाङसोरोङ, हितराम तिलिङ, धनेन्द्र जबेगु, प्रवेक हाङसोरोङ, विनिता मादे, निलिफा सुब्बा, स्वर्णिमान खम्बु, सेस्याङ फियाक, दिल्ली लिङदम, दिनेश तिलिङ, योबाङ तुम्बाङफे, बिनु चेम्जोङ, विष्णु थामदेन, उदय कुरुम्बा, नसल खजुङ चोङबाङ, दिपेश हुक्पा चोङबाङ, सुगम लिम्बू हुक्पा चोङबाङ लगायत हामी छौँ। र अहिले चाहिँ हामीले यो एउटा लुज फोरमको नाममा याक्थुङ भाषा कार्यान्वयन सरोकार समूह भनेर यहाँ राखेका छौँ। हस् त, धन्यवाद।
ल आउनुहोस्, यतै आउनुहोस्। ल आउनुहोस्, सबै साथीहरू आउनुहोस्।
माननीयज्यूकै कार्यकालमा चाहिँ यो चाहिँ माननीय मन्त्रीज्यूकै कार्यकालमा
ल आउनुहोस् साथी, सबै आउनुहोस्।
यो चाहिँ ऐतिहासिक काम होस्, हजुरको नाम चाहिँ स्वर्ण अक्षरले इतिहास भन्ने।
यो हो भने चाहिँ एउटा ऐतिहासिक काम पनि भन्दै थियो होइन?
म भर्खरै आएको छु। साँच्चै भन्दा मैले आफ्नो जुरिस्डिक्सनलाई पनि राम्ररी बुझिसक्न भ्याएको छैन। मेरो अहिले सबभन्दा महत्त्वपूर्ण काम भनेको भेटघाटै भएको छ, अध्ययन हुन पाएको छैन। यतिका बौद्धिक इन्टेलेक्चुअल साथीहरूसँग यसरी खुला र खुलस्त कुरा गर्न पाउँदा म आफूलाई पनि खुसी लागेको छ र मैले आफ्नो विकनेसेसहरू पनि भन्दैछु। अब अर्को पनि त्यहाँ पछाडि तपाईँहरू पछाडि पनि एक दुईवटा चाहिँ ग्रुप होला। यहाँ मन्त्रालयमा काम गर्न मच्चिएर आउँछु एउटा उद्देश्य बोकेर, अनि बिहानदेखि बेलुकासम्म खादा माला र भेटघाटमा फर्किरहेको छु अहिलेसम्म। ठिक छ, जे भए पनि हामी अहिले चाहिँ के छौँ भने लामो सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्ष पछाडि एउटा चाहिँ मुलुकमा राजनीतिक रूपले एउटा चाहिँ एकात्मक शासन व्यवस्था होइन, एउटा निरङ्कुश एकात्मक शासन व्यवस्थाबाट चाहिँ जनताले नै जनतालाई शासन गर्ने एउटा गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरेका छौँ। अब यसमा के हो त भन्दाखेरि अब हामी स्वभावैले हाम्रो संविधानको मूल स्पिरिट, त्यसको नर्म्स, त्यसको मूल मर्म, दर्द र भावना भनेकै चाहिँ के हो त भन्दाखेरि अब नेपाल आफैमा संविधानले स्वीकारेको बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधर्मले भएको एउटा चाहिँ देश हो। सबै जात जाति भाषा भाषीहरूको यो साझा फुलबारी हो, सबैले फल्न फुल्न पाउनुपर्छ। त्यो हाम्रो एउटा संवैधानिक स्पिरिट नै हो। र हाम्रा संवैधानिक मौलिक हकमा पनि यी कुराहरू सहज भएका छन्। अब कानुनहरू चाहिँ पनि बनाएका छन्, तर अब कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। इफेक्टिभ भनौँ न, प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। अब यो पनि हेर्नु भएको छ, संविधानले नै सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकारहरूको बाँडफाँड गरिदिएकै छ। अनि संविधानले तोकिदिएका अधिकारहरूको पनि कार्यान्वयन भइरहेको छैन। यो मैले भनिरहनु पर्दैन, यो कुर्सीबाट नभन्नुपर्ने कुरा म भन्दैछु, तर तपाईँहरूलाई थाहा भएकै कुरा हो। जस्तो भनौँ न, अब प्रदेशले प्राप्त गरेका एकल अधिकार सूचीभित्रका संविधानले अनुसूचीमा सूचीकृत गरिदिएका अधिकार पनि सङ्घले ऐन कानुन नबनाइदिएको कारणले गर्दा कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। यसको अधिकार प्राप्तिका लागि हाम्रा प्रयास र प्रयत्नहरू पनि जारी छन्। अब यी इफेक्टिभ किन हुन सकेनन् भन्दाखेरि पनि यसको ब्याकग्राउन्ड पनि तपाईँहरूलाई थाहा छ। सरकारले स्थायित्व पाउन नसक्नु, संसदको संरचना होइन बनावट नै एकल सरकार बन्न सक्ने अवस्था नहुनु, मिलिजुली सरकार बन्नुपर्ने संसदको चाहिँ संरचना त्यस्तो छ होइन। अनि एउटा ले समर्थन नगरिदिँदा सरकार चाहिँ नि ढल्ने अवस्था हुनु, अब यी सब कारणले गर्दाखेरि पनि धेरै कुराहरू गर्न सकेका छैन। अब हेरौँ, अब स्थायित्व कति पाउँछ। यहाँ एउटाले काम थाल्दा थाल्दै त्यो बिदा हुनुपर्ने अवस्था पनि छ, होइन? तपाईँहरूको माग जायज छ, त्यो भाषा आयोगले पनि सिफारिस गरेको र वास्तवमा एक नम्बर प्रदेशमा मूलत यिनै दुईवटा भाषा हुन् प्रमुख रूपले। अब राई भाषा पनि हो, राई भाषामा राईमा फेरि धेरैवटा भाषाहरू छन्। अब कुन भाषालाई राईमा एउटा भाषा छैन, सायद लिम्बूमा त एउटै मात्रै भाषा होला कि अलग अलग छ?
एउटै हो।
एउटै हो, होइन? त्यसले गर्दा ठिक छ। अब यो हामी यसलाई अध्ययन गर्छौँ र अब यसले स्थायित्व पायो भने तपाईँहरूले गजगजाउनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। हामी तपाईँहरूसँग बोलाउने, छलफल गर्ने, होइन? अब कोर्स डिजाइनिङ गर्ने, अब यी सबै कुराहरू त गर्नुपर्छ। फेरि अब यसलाई पनि हाम्रो कोशी प्रदेशभित्र कहाँ कहाँ कार्यान्वयन गर्न सकिन्छ होला, यो भाषालाई कहाँ बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ होला भन्ने कुराको बारेको फिडब्याक पनि तपाईँहरूले दिनुपर्छ, होइन? अब कोशी प्रदेशको मोरङ जिल्लाको अब रङ्गली नगरपालिकामा, सुनबर्सी नगरपालिकामा अब यो कोर्स डिजाइन गरेर हालियो भने र यसलाई चाहिँ त्यहाँको कामकाजको भाषा बनाइयो भने के होला, होइन? त्यो कुराको फेरिस्ता पनि कहाँ कहाँ यसलाई चाहिँ भन्दा पनि कार्यान्वयन गर्न सजिलै सकिन्छ, त्यसलाई कामकाजको भाषा बनाउन सकिन्छ। त्यो फिडब्याकसहित बौद्धिक साथीहरूले त्यो खाका पनि सरकारलाई उपलब्ध गराइदिनका लागि अनुरोध गर्छु है, ताकि यो दिशातर्फ हामी अगाडि बढ्दा सजिलो तपाईँहरूले नै पारिदिनुपर्छ। अब तपाईँहरूको माग के? अब सम्पूर्ण प्रदेशभरि एकैचोटि एकरूपता हो कि होइन? मैले अहिले भने जस्तै जहाँ जहाँ सम्भव होला त्यहाँ त्यहाँ त्यसलाई कामकाजमा लाने हो कि होइन? त्यो तपाईँहरूबाटै आधिकारिक रूपले आइदियो भने होइन, सम्बोधन गर्नका लागि अलिक सहयोग पुग्ला। मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मागिदिनेले मागिदिएर मात्रै भएन, होइन? जोसँग जे माग्ने हो तपाईँसँग त्यो छ, तपाईँले यसो गरे हामीलाई पुग्छ भनेर सहयोग पनि गरिदिनुपर्छ, होइन? यहाँ छ, यो छ, यसरी छ भनेर देखाइ पनि दिनुपर्छ। किन हामी सबै कुरा यो कुर्सीमा बस्ने बित्तिकै एकाएक जान्ने भएर त आउँदैन, हरहरी त आउँदैन, तपाईँहरूको फिडब्याकबाटै आउने हो। त्यसले गर्दा अब तपाईँहरूको यो बहुमूल्य समय म धेरै लिन चाहन्न, अरू ग्रुप पनि छ। तपाईँहरूलाई अब तपाईँहरू दिनै आउनुभएको हो, तपाईँहरूले केही लिन माग्नु भएको छैन। तपाईँहरूले के दिन आउनुभएको भन्दाखेरि यो राज्यमा, यो प्रदेशमा हाम्रा भाषाहरूको जगेडा होस्, होइन, यसको चाहिँ उन्नति प्रगति होस्, यो फलोस् फुलोस्, यसको रक्षा होस्, यो बाँचोस्, यो जीवित रहोस्, यो हाम्रो सम्पत्ति हो भनिदिन आउनुभएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ, होइन? अब तपाईँहरूलाई मैले अहिले भने जस्तो अरू तपाईँहरूले मलाई फिडब्याक दिनु, कहाँ कहाँ लागू गर्न सकिन्छ सजिलै गरी, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर दिनुहोस्, एउटा वर्कआउट गरेर दिनुहोस् र त्यसो गरिदिनु भयो भने हामीलाई अलिक छलफलमा ल्याउन पनि सजिलो हुन्छ।
हस् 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 हस्।
यहाँकै कार्यकालमा हुन्छ त?
अब मेरो कार्यकालै कति भन्नै सक्दिनँ, म कसरी भन्न सक्छु?
सकेसम्म।
तर सरकार त निरन्तर रहन्छ नि त, होइन? म रहे पनि नरहे पनि, होइन, सुरुवात भयो भने तपाईँहरूको दबाब पनि अलिक प्रभावकारी होला, इफेक्टिभ होला। त्यो यो कति कार्यान्वयन हुन्छ भन्ने कुरा तपाईँहरूमा पनि डिपेन्ड हुन्छ। तपाईँहरू किन तपाईँहरूमा मैले भने मैले अघि नै एउटा कुरा भनेको छु, माग राखिदिएर छोडिदिनु हो भने त्यो माग चाहिँ थन्किन्छ। अहिले मैले फेरि म थन्काउँछु भने होइन है, अहिलेसम्मको परम्पराको कुरा हो। तपाईँहरूले जति सजगता अप्नाउनुहुन्छ, जति घचघचाउनुहुन्छ, त्यति नै सहयोग हो राज्यका लागि पनि। त्यसो गर्नुभयो भने सरकार त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। यो कुर्सीमा आज म छु, भोलि अर्को आउँछ, तर तपाईँहरू त रहिरहनुहुन्छ। तपाईँहरूले कन्टिन्यू त्यसलाई चाहिँ फलोअप गर्नुभयो भने मलाई लाग्छ यही मेरो कार्यकाल होइन, यो संसदको कार्यकालमा हुनसक्छ।
हामी आशावादी छौँ, होस्।
यो संसदको कार्यकाल भनेर बुझ्नुभयो नि, होइन?
बुझे।
मेरो कार्यकालको त के टुङ्गो हुन्छ? मन्त्री भन्ने पद आफैमा अस्थायी पद हो, यो त हिँड्दा हिँड्दै सकिन्छ, होइन? तर संसदको कार्यकाल छ त्यो 5 वर्षको लागि त्यो हुनसक्छ, होइन?
हस्, यहाँको बडा कन्जुसाइ नहोस्।
होइन, मेरो तर्फबाट कन्जुसाइ हुन्छ कि हुँदैन भन्ने कुरा त मेरो अभिव्यक्तिबाट तपाईँले मूल्याङ्कन गर्ने हो।
हस् मन्त्रीज्यू, हजुरको अमूल्य समय।
Thank you.